खसी देख्यो भने सिधै मटन भनिदिन्छन्, कुखुरा देख्यो भने सिधै चिकन भनिदिन्छन्। त्यो ढुङ्गाले हानाहान हुन्थ्यो, हो कि होइन?
हो, हुन्थ्यो।
उता एउटा ग्रुप हुन्थ्यो, यता एउटा ग्रुप हुन्थ्यो, अनि ढुङ्गाले हान्ने।
एकदम।
अब नेपालमा चाडपर्व तिहार लागिरहेछ, चाइनाले ठुलो बिजनेस गरिरहेछ।
एकदमै एकदमै। जस्तो मङ्सिरमा भाइटिका लाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो जुन छ नि, भलै तिथि हाम्रो अहिले त कार्तिक कृष्ण पक्षमै छ होइन, तर यो विषय चाहिँ कसरी रेजअप भयो?
12-1 बजीसम्म घर आएनौँ, किनभने त्यो पैसा आइरहेको थियो घरमा, उज्यालो उज्यालो जहाँ पनि रात परेको थाहा नै नहुने।
हजुर। हजुर।
त्यो भइसकेपछि घरमा आत्तिएर फोन पनि अब अफ के हो नि होइन, अफ थियो मेरो, एक दुईजनाको मात्रै फोन थियो होला, अरू भाइहरूको फोन हुने कुरो भएन त्यति बेला। र चाहिँ पुलिसमा कम्प्लेन गर्न जानुभएछ हराए। त्यो आत्माले त, जसको आत्मीय सम्बन्ध छैन नि, त्यो आत्माले त अब आफ्नै शरीर पनि चिन्दैन।
हजुर।
वर्षैभरि घर फोहोर गर्ने होइन, थुपार्ने, फोहोर गर्ने, माकुराको जाल लगाउने, अनि एक दिन चाहिँ लक्ष्मी पूजाको दिन पानी हालेर पखालेर सफा गरेर भगवान्लाई कन्फ्युज बनाउने।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टक सोमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु टक सोमा आज हामीले विशेष गरेर तिहार नजिकिँदैछ र यमपञ्चकको बेला छ, सँगै भाइटिका पनि मङ्सिर 1 गते परेको छ र यो भाइटिका मङ्सिरमा लाउन मिल्छ कि मिल्दैन भन्ने बहसको विषय पनि बनेको छ। यही सन्दर्भमा रहेर आज हामी हाम्रा अतिथि अथवा हाम्रो स्टुडियोमा निम्तो गरेका अतिथि युवा ज्योतिष हरिहर अधिकारीसँग विशेष कुरा गर्नेछौँ। आउनुहोस्, आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
नमस्कार, धन्यवाद। हजुर हजुर, आराम छु।
आराम हुनुहुन्छ?
हजुरलाई माहौल ठिक छ?
माहौल के छ?
तपाईँहरूलाई सबैजनालाई, केन्द्रबिन्दुको इन्टायर टिमलाई तिहारको शुभकामना मेरो तर्फबाट, हामी सबैजनाको तर्फबाट।
हजुरलाई पनि हाम्रो तर्फबाट शुभकामना।
Thank you, धन्यवाद हजुरलाई।
तिहारको माहौल कतिको क्रिएट भइराखेको छ?
रोगको बिचमा छौँ हामी होइन, अब महामारीको बिचमा छौँ।
हजुर
त्यो बिचमा पनि हामीले दसैँलाई मनायौँ, अब तिहार पनि हामी त्यसरी नै मनाउँछौँ सुरक्षित भएर। तिहारको माहौल त छ होइन, तिहारको माहौल छ, हरेक घरमा तिहारको माहौल छ, आफ्नो तरिकाले मान्छेहरूले चाहिँ तिहार सेलिब्रेट गर्नलाई अगाडि बढिरहेका छन्।
हजुर
अब त्यही हो, सुरक्षित भएर यो चाडपर्व र अन्य आउने कुराहरूलाई पनि अब हामी अगाडि बढाउँदै जानुपर्छ भन्ने मुख्य कुरा हो। हजुर।
हजुर। विशेष गरेर यमपञ्चकमै छौँ हामी होइन, विषयवस्तु पनि तिहार विशेष नै छ। यमपञ्चकलाई चाहिँ कतिपयले बुझ्नु भएको छ, कतिपयले बुझ्नु भएको छैन होइन। कसरी लिने होइन? जस्तै यो 5 दिन हुन्छ, काग तिहारदेखि सुरु भएको भाइटिकामा गएर सिद्धिन्छ होइन। भलै यो वर्ष एउटा तिथि छन त छ, तर थोरै भएर 4 दिनमै लिमिट भएको छ तिहार होइन। कसरी बुझ्ने यो 5 दिनलाई स्पेसल?
यस्तो हुन्छ, अब यसमा कस्तो कुरा छ भन्दाखेरि तिथि बेसमा जान्छ यो होइन, तारिकको बेसमा जाँदैन।
हजुर।
जब कुनै पनि चिज तारिकको बेसमा जान्थ्यो भने त्यो पर्टिकुलरली वान डे, अर्को दिन, अर्को दिन, अर्को दिन हुँदै 5 दिन हुन्थ्यो होइन। र हामी चाहिँ हाम्रो चाहिँ शास्त्र अनुसार, पञ्चाङ्ग निर्णायक समितिको नियम अनुसार र त्यो गणना अनुसार चाहिँ हामी तिथि परक हुन्छौँ जहिले पनि। त्यसो कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा तिथि 2 दिनसम्म पनि एउटै तिथि परिदिन सक्छ, कहिलेकाहीँ एक दिनमा दुईवटा तिथि पनि परिदिन सक्छ, कहिलेकाहीँ तिथि घट्ने क्रम हुन्छ, कहिलेकाहीँ तिथि बढ्ने क्रम हुन्छ। यो तिथि घट्ने र बढ्ने क्रम भनेको चाहिँ यो इन्टायरली ग्रहहरूको मुभमेन्ट अनुसार हुने कुरा भइ नै हाल्यो होइन, तिथि, नक्षत्र, ग्रहहरूको मुभमेन्ट अनुसार।
हजुर।
त्यसैले हामी चाहिँ तिथि अनुसार चाडपर्व मनाउँछौँ जहिले पनि, दसैँ तिहार होस् अथवा रामनवमी होस् अथवा कुनै पनि हाम्रो पर्वहरूलाई तिथि अनुसार मिलाउँछौँ, मनाउँछौँ।
हजुर
त्यसैले अब यो तिथिको आधारमा भएको कारणले गर्दाखेरि एकै दिनमा कुकुर तिहार र लक्ष्मी पूजा पनि परिदिन्छ होइन।
हजुर।
र यी खालका नियमहरूलाई पालना गर्दाखेरि यो म्याथमेटिक्स हो, यो गणना हो होइन, गणनाको सिस्टममै हामी जानुपर्छ।
हो। हजुर।
अब कतिले माने पनि नमाने पनि गणना त एकुरेट हो होइन, 1 + 1 2 नै हुन्छ, 3 भयो भनेर 3 भन्न मिलेन होइन।
हो। हजुर।
त्यसैले अब काग तिहारबाट सुरु भएर भाइटिकासम्म गएर यो अन्त्य हुन्छ होइन। अब यो चाहिँ कुनै छोटो भइदिन्छ, कुनै लामो भइदिन्छ, त्यो कारण हो। प्लस यो मलमासको कारणले गर्दाखेरि पनि अलिकति ढिला मङ्सिरसम्म यो पुग्यो होइन। यसमा यो तिथिकै बेसमा चाहिँ मेन क्यालकुलेसन गरिन्छ र तिथिकै बेसमा सेलिब्रेट गर्नुपर्छ, यसमा कुनै पनि अरू कुरै छैन।
हजुर।
अब पूजा गर्ने भनेको अब कागलाई पूजा गरेरदेखि यमपञ्चक भयो, यमपञ्चक भनेको यमराज कुरा भयो होइन, मृत्युलाई उ गर्ने।
हजुर।
अब यमराज, अब हरेक मान्छे एक न एक दिन मृत्यु हुन्छ नै मान्छेको, त्यसो कारणले गर्दाखेरि चाहिँ यमलाई पूजा गर्नुपर्छ। यमको दूत भनेर पनि भनिन्छ कागलाई, त्यसले हामी कागको पूजा गर्छौँ।
हजुर।
कुकुरलाई चाहिँ सुरक्षा गर्छ, कुकुरले रक्षा गर्छ भन्ने कुरा छ। भैरवको वाहन पनि भन्ने गरिन्छ, त्यसैले हामी कुकुरको पनि पूजा गर्छौँ। लक्ष्मी पूजा त कुरै भइहाल्यो होइन, भगवान्को लक्ष्मीको पूजा गर्छौँ हामी, आराधना गर्छौँ। गोवर्धन पूजा हामी गर्छौँ होइन, गाई तिहार होइन एउटै नै भइहाल्यो।
हजुर, हजुर।
त्यसपछि अन्तिममा आयो भाइटिका, अनि प्लस अब नेवारी समुदायमा जाने हो भने महापूजा पनि हुन्छ, आफूले आफूलाई पनि पूजा गर्ने, टिका लगाउने एउटा विधि पनि छ।
हजुर।
त्यसरी हाम्रो यो चाडपर्वहरू भनेको धेरै चिजले कनेक्टेड छ। हामी पशुपन्छीलाई, पानीलाई, जललाई, हरेक चिजलाई पूजा गर्छौँ, नेचरलाई पूजा गर्छौँ। मैले भन्दै आइरहेको छु, हामी नेचरलाई पूजा गर्छौँ।
हजुर, हजुर।
त्यसले हाम्रो हरेक चाडपर्वमा हामी चाहिँ प्रकृतिको पूजा गर्छौँ होइन, यहाँ भएका चिजहरूको पूजा गर्छौँ।
हजुर।
यस्तो कुनै पनि चिज छैन जसको हामी पूजा गर्दैनौँ।
हजुर। हजुर।
चराचुरुङ्गीदेखि लिएर, कुकुरदेखि लिएर, सर्पदेखि लिएर नाग पूजा होइन, हरेक चिजको हामी पूजाआजा गर्छौँ।
हजुर। हजुर।
जलको पूजा, जल देवता, अग्नि देवता, वायु देवता, पृथ्वी देवता होइन, विश्वकर्मा फला, विश्वकर्मा देवता, हरेक चिजको हामी पूजा गर्छौँ।
हो, हो, हो। अँ, अँ, अँ।
यहाँ हामीले पूजा नगर्ने कुनै पनि चिजै छैन। अनि पूजा गर्ने भनेको चाहिँ के हो भन्दाखेरि त्यो पूजा गर्नु भनेको त्यो चिजलाई रेस्पेक्ट गर्ने हो।
हजुर।
पूजा भनेको के हो?
हजुर। हजुर।
रेस्पेक्ट। पूजा भनेको रेस्पेक्ट हो होइन, सम्मान भनेको पूजा हो, त्यसको अर्को रूप। त्यसैले हामी पुज्ने भनेको ती चिजहरूले हामीलाई रक्षा गर्छन्, त्यसैले हामीले पनि ती चिजको रक्षा गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा उनीहरूको लागि छुट्याउँछौँ यी चिजहरू।
हजुर। हजुर।
र विभिन्न खालको चिजलाई दूत बनाएछौँ होइन, यसको दूध यो भैरवको वाहन, यो यसको यो यसको यो भनेर यो तरिकाले हामी पूजा गर्छौँ।
हजुर।
आफूले आफैलाई पनि पूजा गर्छौँ होइन। हामीभित्रै भगवान् हुन्छ भनी भन्छौँ नि हामी। हामीभित्रै हरेक मान्छेको मनमा भगवान् हुन्छ, भगवान्लाई कहीँ खोज्न जानु पर्दैन, त्यो मान्छेको मनभित्रै ईश्वरको वास हुन्छ भन्छौँ।
मनभित्र ईश्वरको वास हुन्छ भन्छन्।
त्यसैले हामी पूजा गर्छौँ, आफूले आफूलाई पनि पूजा गर्छौँ। त्यो आफूभित्र भएको नराम्रो नकारात्मक चिज, नकारात्मक सोच विचारलाई हटाउने, आफूभित्र शुद्धिकरण ल्याउने कार्य, आफू शुद्ध हुन्छौँ हामी, आफूले आफूलाई पूजा पनि गर्छौँ।
हजुर, हजुर। हो।
यी विभिन्न खालका नियमहरू छन्। त्यसैले चाहिँ अब अनि त्यस पछाडि यो 5 दिनको कुरा अब यो 4 दिन जस्तो लगभग भयो, तर अब तिथिको हिसाबले जाने हो, हामी दिनको हिसाबले चाहिँ जाँदैनौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि
हजुर। जस्तो अब डे बाई डे गरेर यसको चाहिँ पौराणिक तथ्य अथवा चाहिँ परम्परा र संस्कृतिलाई बेस मानेर हेर्दाखेरि जस्तो काग तिहारलाई के को रूपमा चाहिँ ग्रहण गर्ने होइन, मान्छेले कसरी बुझ्ने काग तिहारलाई, कुकुर तिहारलाई लक्ष्मी पूजा, गोवर्धन पूजा अथवा चाहिँ गोरु पूजाको दिन र भाइटिका, यी 5 दिनलाई चाहिँ सारांशमा चाहिँ कसरी व्याख्या गर्न सकिन्छ?
यस्तो छ। यसको व्याख्या भनेको धेरै अर्थ लाग्छ, धेरै अर्थ लाग्छ। अब यसको अर्थ लगाउनलाई चाहिँ कस्तो भन्दाखेरि यसको जिस्ट एउटा मात्रै अर्थ छ भन्ने छैन। जस्तै कि यो चाहिँ इन्टायरली अब 5 दिन नै किन छुट्याइयो त, किन 6 दिन भएन यो होइन, किन यहाँनिर अरू कुनै ग्रह, अरू कुनै चिजको किन पूजा गरिएन त, यो तिहारको यमपञ्चकको बेलामा अरू चिजको किन पूजा गरिएन त, यही चिजको मात्रै किन पूजा गरियो त भन्ने कुरा हुन्छ।
हजुर।
यसमा धेरै खालको कुराहरू छन्। अब यसलाई चाहिँ एज अ होल समराइज गर्दाखेरि, यसको सिनप्सिसमा जाँदाखेरि चाहिँ हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यो जुन टाइमिङ छ, तिहार आउने जुन टाइमिङ छ, अब अहिलेको टाइम भनेको चाहिँ सूर्यको आधारबाट पनि हुन्छ। सूर्य दुईवटा ठाउँमा जान्छ, एउटा उत्तरायण हुन्छ, एउटा दक्षिणायन हुन्छ होइन। अब अहिलेको टाइममा यो सूर्यको पनि क्यालकुलेसन हुन्छ, गणना हुन्छ र यो बेलाको माहौल, टाइम फ्रेम यस्तो हो कि यो बेलामा चाहिँ हामीले त्यो मात्रै नभएर यो बेलामा नेचरसँग रिलेटै गरिन्छ। मेन कुरा त नेचरसँगै रिलेट गर्ने हो, किन भन्दाखेरि यो बेलामा फल्ने चिजहरू के के हो, जस्तै कि भोगडे, सुन्तला होइन, त्यस पछाडि कमलको फुल यो बेलामा फुलिरहेको हुन्छ होइन, यही चिजहरू चढाइन्छ, यही चिजहरूको हामी पूजा गर्छौँ।
हजुर, हजुर। हजुर। हजुर।
अनि अहिले बेलामा त्यो फुलहरू जुन छ नि तिहारमा लगाउने फुलहरू, त्यो यही बेलामा फुल्छ, सयपत्री मखमली फुल यही बेलामा फुल्छ।
सयपत्री, मखमली। हजुर।
अनि त्यही फुललाई हामीले युज गर्छौँ, त्यही फुल हामीले पूजा गर्छौँ, त्यही फुलले हामीले घर सजाउँछौँ, डेकोरेट गर्छौँ। यो नेचरसँगकै कनेक्सन हो। अब नेचरसँगको कनेक्सनलाई हामीले जति इलाबोरेट गरेर लामो पनि बनाउन सक्छौँ, तर जिस्टमा बुझ्नु पर्दाखेरि चाहिँ हामीले के चाहिँ बुझौँ भन्दाखेरि तिहार भनेको चाहिँ एउटा यस्तो खालको यो 5 दिन चाहिँ किनभने पञ्चतत्त्व छ, पञ्चामृत छ होइन, 5वटा चिजको कनेक्सन छ।
हजुर।
अब हाम्रो चिजमा पञ्चतत्त्व छ, पृथ्वी, जल, अग्नि, वायु, तेज होइन, पञ्चामृत छ, दुध, दही, घिउ, मह चिनी पञ्चामृत छ होइन, पञ्चकन्या छ होइन, पञ्चको धेरै मिनिङ छ होइन, पञ्चरत्न छ होइन, थुप्रै कुराहरू छ, अनि यमपञ्चक छ होइन।
हजुर। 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 हो।
त्यसैले यो 5वटा चिजले गर्दाखेरि हामी सर्भाइभ भइरहेछौँ, बाँचिरहेछौँ।
हजुर।
यमराजको कारणले गर्दाखेरि हामी बाँचिरहेछौँ, कागको पूजा गर्छौँ, वाहन भनेर यमराजलाई भेट्ने कुरा त भएन यहाँ होइन।
हजुर। अँ, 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 अँ,
कुकुर सुरक्षा गर्छ होइन, भैरवको वाहन हो, कुकुरको पूजा गर्छौँ।
अँ,
गाईबाट हामीले कति धेरै चिजहरू गर्छौँ, गाईको गोबरले हामीले लिप्यौँ भने अल्ट्राभायोलेट रेडिएसन्सहरू त्यहाँ आउन पाउँदैन। गाईको दुधदेखि लिएर गाईले फाल्ने कार्बन डाइअक्साइड, गाईले अक्सिजनै फाल्छ। अनि गाई उम्मिने पोजिसनिङ भनेको चाहिँ म्याग्नेटिक एनर्जीको ठाउँमा हुन्छ कि उत्तर र दक्षिण फर्केर उम्मिन्छ जहिले पनि गाई।
हजुर।
राति तपाईँ गाई बस्दाखेरि अब अहिलेको टाइममा त अब गाईहरू पनि त्यति राम्रोसँग केयर गरिँदैन, गाईहरूलाई यत्तिकै छोडिन्छ।
हजुर। हजुर।
तर जुन घरमा राखेर राम्रोसँग पालेको जुन गाई माता, उहाँ चाहिँ उम्मिँदाखेरि नर्थ साउथको फेसिङ गरेर उम्मिन्छ जहिले पनि गाई, म्याग्नेटिक डिरेक्सनमा, north to south, south to north, त्यो गाईको डिरेक्सन हुन्छ।
हजुर। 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 हजुर।
अक्सिजनको मात्रा यति धेरै आउँछ। गाईको गोबरदेखि लिएर गाईको चाहिँ दुधदेखि लिएर गाईले फाल्नेदेखि लिएर गाईले छुँदाखेरि स्पर्श गर्नेदेखि लिएर हरेक चिज काम लाग्छ। त्यो काम नलाग्ने कुनै पनि चिजै छैन होइन।
हजुर। हजुर।
त्यही भएर हामीले गाईको पूजा पनि गर्छौँ। अब गाईलाई त हामीले राष्ट्रिय जनावर पनि होइन, त्यो गर्छौँ।
हजुर। हजुर।
त्यस पछाडिदेखि लिएर अर्को पूजा अर्को हामीले के गर्छौँ भन्दाखेरि अब भाइ बहिनी दाजुभाइको बिचको समन्वय,
बिचमा गोवर्धन र गोरु पूजा पनि छ।
गोरु पूजा पनि गर्छौँ, गोवर्धन।
हजुर।
अनि त्यो गाईको पुच्छरमा यो बाँधेको त्यो लगेर बाँध्ने पनि छ त्यो विधि, त्यो आयु वृद्धिको लागि हो, त्यो मान्छेको आयु वृद्धिको लागि होइन।
अँ, अँ, अँ।
गोरुको पनि पूजा गर्छौँ होइन।
हजुर।
त्यहाँनिर गाई गरेपछि गोरुको पनि पूजा गर्छौँ, गोवर्धन पूजा भनेर गर्छौँ।
हजुर।
त्यसको पनि छुट्टै कथा छ, फेरि त्यसको एउटा पौराणिक कथा छ, त्यो टाइम लाग्छ होइन, कथा छ।
हजुर। हजुर। हजुर।
त्यस पछाडि जान्छौँ हामी भाइटिका।
अँ,
भाइटिकामा जाँदाखेरि त अब सप्तरङ्गी टिका लगाइन्छ होइन, सातवटा कलर होइन।
अँ, हो।
अब सूर्यबाट आउने कलरै सातवटा हो होइन।
हजुर।
व्हाइट कलर आउँछ सूर्यबाट त, तर त्यो कलर चाहिँ खास अब प्रिजम पानीले बिचमा रोक्दाखेरि सातवटा कलरमा डिभाइड हुन्छ।
अँ, हजुर।
सातवटा कलर भनेको रातो कलर, निलो कलर, हरियो कलर, ओरेन्ज कलर होइन, त्यस पछाडि बैरङ्गी कलर होइन, सातवटा जियोस् कलरमा डिभाइड हुन्छ।
हजुर। हजुर। हजुर।
अनि हामीले पनि टिका लगाउँदाखेरि त्यो सातवटा कलरको टिका लगाउँछौँ होइन। रातो कलर रगतसँग रिलेटेड भयो, त्यस पछाडिदेखि लिएर तपाईँको सेतो निलो कलर तपाईँको नसासँग रिलेटेड भयो होइन।
अँ, हजुर।
त्यसपछि तपाईँको लाएर ओरेन्ज कलर मुटुको कलर ओरेन्ज ओरेन्ज हुन्छ, मुटुसँग रिलेटेड भयो होइन।
हजुर।
त्यस पछाडि तपाईँको आयो पहेँलो कलर, ब्रेनको मेडुला अब्लुङ्गाटाको कलर येल्लो हुन्छ, ब्रेनको कलर होइन।
हजुर। हजुर।
त्यस पछाडि तपाईँको आयो यो ग्रिन कलर, ग्रिन कलर पेनक्रियाजको हाम्रो कलर ग्रिन हुन्छ, पेनक्रियाजको कलर होइन।
हजुर। हजुर। हजुर।
त्यस पछाडि गएर हाम्रो यो जुन छ अर्को छ बैरङ्गी कलर, यो चाहिँ तपाईँको उसको कलर हुन्छ, जस्तै कि यो डाइजेस्टिभ सिस्टम इन्टेस्टाइनको कलरै त्यही हुन्छ लगभग होइन।
हजुर। हजुर।
त्यसरी हामीले यो सातवटा कलरको कम्बिनेसनले टिका लगाउँछौँ भनेको शरीरको हरेक अङ्गलाई रिप्रेजेन्ट पनि गर्यो।
हजुर।
यहाँभित्र हेर्ने हो भने ती खालका कलर कम्बिनेसन हामीले देख्छौँ, हरेक अङ्गलाई रिप्रेजेन्ट गर्यो, एउटा बोन्ड क्रिएट गर्यो दाजुभाइ दिदीबहिनीको बिचमा टिका लगाइदिँदाखेरि।
हजुर।
त्यो चाहिँ तपाईँको तेलले घेर्दाखेरि एउटा बाउन्ड्री बनायो होइन, त्योभन्दा भित्र कुनै पनि चिज आउन नसकोस्, त्यो सम्बन्धको बिचमा त्यो बाउन्ड्रीको बिचमा कसैले पनि बिगार गर्न नसकोस् भनेर शत्रु फोड्ने, ओखर फोडेर शत्रु फोड्ने खालको नियम छ हाम्रो नेपाली समुदायमा होइन, यो परम्परामा।
अँ, हजुर। हजुर। हजुर।
त्यसैले यसले चाहिँ के गर्छ भन्दाखेरि यसले मान्छेलाई आत्मासँग कनेक्ट गर्छ, आत्मासँग कनेक्ट गर्छ।
हजुर।
कस्तो हुन्छ भन्दाखेरि आत्मासँग कसरी सम्बन्ध हुन्छ, दुईवटा खालको सम्बन्ध हुन्छ, मैले भनिरहेकै हो यो।
हजुर।
एउटा आत्मीय सम्बन्ध हुन्छ, अर्को सम्बन्ध हुन्छ सामान्य सम्बन्ध।
हजुर। अँ,
आत्मीय सम्बन्ध कस्तो हुन्छ भन्दा आत्मासँग कनेक्ट हुने सम्बन्ध आत्मीय सम्बन्ध भयो। अरू सम्बन्ध विभिन्न स्वार्थका सम्बन्धहरू हुन सक्छन्, कामको सम्बन्ध, कुराको सम्बन्ध, आत्माको सम्बन्ध छुट्टै हुन्छ।
हजुर। हजुर।
यो भनेको जब मान्छेको दिमागले काम गर्दैन, मानव कुनै मान्छेको एक्सिडेन्ट भयो र मान्छे कोमामा गयो भने जुन सम्बन्ध हाम्रो दिमागले राख्छ नि त्यो सम्बन्ध चाहिँ हाम्रो दिमागमै स्टोरमा हुन्छ, माइन्डमा।
उहुँ, उहुँ, उहुँ,
जब माइन्डमा टक्कर लाग्छ अनि त्यसले ती मान्छे नै चिन्दैन, हामीले त्यो मान्छे नै चिन्दैनौँ नि, बुवा आमा दाजुभाइ दिदी बहिनी कसैलाई पनि चिन्दैनौँ जब हामी कोमामा गयौँ भने।
उहुँ। हजुर। हो, हो।
तर यदि सम्बन्ध आत्मासँग छ भने होइन, हाम्रो दिमागले काम नगरे पनि हामीले हाम्रो आत्माले त्यो मान्छेहरूलाई चिन्छ।
हजुर। हजुर।
अब यहाँनिर कुरा कहाँ आउँछ भन्दाखेरि अब मान्छे त एक दिन मर्छ।
मर्छ।
अब दिमाग नै मान्छेको मऱ्यो भने त त्यसले जीवित छ, तर दिमाग मऱ्यो भने त त्यसले कसैलाई चिन्दैन भने पछाडि मान्छेको शरीरै मरेपछि त दिमाग पनि मऱ्यो, शरीरै मरेपछि त्यहाँबाट निस्किने के हो?
अँ, अँ,
आत्मा हो होइन।
अँ,
आत्मा भएन भने त हामी त सर्भाइभ गर्दैनौँ नि त होइन।
अँ,
सास कसरी फेर्ने आत्मै भएन भने? नत्र भने त आज वैज्ञानिकले शरीर, हड्डी, खुट्टा, आँखा, नाक, मुख, किडनी, मुटु राखेर चलायमान बनाइदिन्थ्यो होला न आत्मा होइन।
अँ। हजुर। हजुर। हजुर।
त्यसैले आत्मा निस्किसके पछाडि त त्यो आत्माले त जसको आत्मीय सम्बन्ध छैन नि त्यो आत्माले त अब आफ्नै शरीर पनि चिन्दैन
हजुर। अँ, अँ।
होइन, आफ्नै शरीर पनि चिन्दैन कि त्यसले।
हजुर। अँ, अँ।
दिमागले काम नगर्दाखेरि त्यसले कसैले पनि चिन्दैन, जीवित भए पनि। अब आत्मै निस्किँदाखेरि र त्यसको आत्मीय सम्बन्ध छैन भने त्यसले आफ्नै शरीर पनि चिन्दैन, अनि त्यो जान्छ। तर हाम्रो यो दसैँ तिहार यो बन्डिङ छ नि, यो बन्डिङ भनेको आत्मीय सम्बन्ध विदाउट एनी स्वार्थ, केही पनि स्वार्थ बिनाको बन्डिङ हो। यहाँ आत्मामा स्टोरेज हुन्छ, अनि आत्मा निस्केपछि त्यसले चिन्छ, ए यो मेरो शरीर हो, यो मेरो दाजुभाइ हो, यिनी मेरा दिदीबहिनी हुन्, उही तिनी टाढाका मेरा नातेदारहरू हुन् भनेर आत्मीय सम्बन्धले चिन्छ।
हजुर। हजुर।
त्यसैले हामी मान्छे मरे पछाडि नजिकको मान्छेले एक वर्ष बार्छ होइन, किनकि त्यो आत्माले एक वर्षसम्म मेमोराइज गर्छ अरे कि नजिकको मान्छेलाई। अलि टाढाकोलाई पनि 3 महिनासम्म गर्न सक्छ अरे आत्माले, 3 महिनासम्म।
हजुर।
अलि टाढाकोलाई 13 दिनसम्म सम्झिन सक्छ अरे, अलि टाढाकोलाई एक दिनसम्म सम्झिन सक्छ अरे होइन, रियालिटी हो होइन।
हजुर। हजुर।
त्यसरी यो खालको एकदमै लामो कनेक्सन छ, त्यसैले सम्बन्ध आत्मीय हुनुपर्छ भन्ने कुरा छ। अब हाम्रो धर्ममा मात्रै होइन, हरेक धर्मशास्त्रमा पनि यस्ता आत्मीय सम्बन्ध गराउने चाडपर्वहरू छन्, आफ्नै छन्, मुस्लिममा छन् होइन, अनेक ठाउँमा छन् होइन, तर हाम्रोमा चाहिँ अलिक बढी छन्, अलि धेरै छन् होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यी चिज चाहिँ कनेक्ट भइराख्नुपर्छ, यसको महत्त्व यो हो, यसको इम्पोर्टेन्स यो हो भन्ने कुरा हो।
हजुर। अब यो सदियौँदेखि मान्दै आएको पर्व होइन, आफैमा एउटा प्रिय पनि छ। त्यो पौराणिकता एकातिर हुँदाहुँदै पनि यताको रमझम रमाइलो होइन, फुलहरूको बत्तीहरूको त्यो आफ्नै रमझमले पनि यसको मौलिकतामाथि, यसको प्रभावकारितामाथि चाहिँ प्लस पोइन्ट गरेको छ पक्कै पनि। अब यो वर्षको तिहार अलिकति टाढा छ, अघि तपाईँले पनि भन्नुभयो चाहिँ अधिक वर्ष अथवा मलमासको कारणले चाहिँ पछाडि धकेलिएको छ भनेर धकेलिँदा धकेलिँदै चाहिँ टिका चाहिँ मङ्सिरमा परेको छ। यसमा बहस पनि क्रिएट भएको छ, मङ्सिरमा चाहिँ भाइटिका लगाउनु हुन्न भन्ने खालको पक्षले पनि कतिपय समाचारहरू बनेका छन्, अनलाइनतिर यी कुराहरू आएछन्। के छ यसको सन्दर्भ, के छ?
महिनामा जाने नै होइन, महिनामा जान परेन हामी,
त्यही त, यो सन्दर्भ के छ क्लियर गरिदिन्न।
यो भ्रम हो, महिनामा जानु पर्दैन, तिथिमा जाने हो।
हजुर।
अनि कार्तिक पक्ष नै चलिरहेछ नि पात्रोमा हेर्दाखेरि त होइन, कार्तिक पक्ष नै चलिरहेछ नि, भनेपछि त यसमै परिसक्यो नि, कृष्ण पक्ष चलिरहेछ होइन, भनेपछि त कसरी मङ्सिरमा गयो त नि, कार्तिक कृष्ण पक्षमै भइरहेछ त कुरा, यो महिनाको नाम पो मङ्सिर भनेर हो त होइन।
हजुर, हो एकदमै। कार्तिक कृष्ण पक्ष चलिरहेछ। हजुर। हजुर।
अलिकति भित्री रूपमा गएर बुझ्नु पर्यो।
हजुर।
अनि तिथि त्यहीमै जानुपर्छ, त्यही नियम त्यही गणनाले त्यति हजुरको सयौँ ज्योतिषीहरू पञ्चाङ्गका व्यक्तित्वहरू बसेर निकालेको साइत छ। अब यसमा चाहिँ के आफैले हिसाब गरेर बुझ्नु पर्यो कि मैले अहिले यहाँ व्हाइट बोर्ड राखेर हिसाब गरेर बुझाउनु पर्यो यो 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 हो भनेर होइन, कि अब त्यत्रो निकालेको चिजलाई बुझेर मान्छेले गर्नु पर्यो, अरू के पनि होइन, भ्रम हो।
हजुर। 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 हजुर।
यो भन्ने कुराहरू भनि नै भइहाल्छ, अलिकति ढिला सर्यो विभिन्न कारणले गर्दाखेरि, तर जुन टाइमिङ निकालिएको छ त्यो टाइमिङ ठिक हो।
हजुर। यो विषय चाहिँ कहाँबाट सुरु भयो क्या? जस्तो मङ्सिरमा भाइटिका लाउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो जुन छ नि, भलै तिथि हाम्रो अहिले त कार्तिक कृष्ण पक्षमै छ होइन, तर यो विषय चाहिँ कसरी रेजअप भयो?
खै अब थाहा छैन कसले उठायो यो कुरा होइन, कुनै एकजनाले कसैले उठाएको हुनसक्छ, त्यो फैलिँदै जान्छ होइन, फैलिँदै जान्छ।
हजुर।
यो कसले कुरा उठायो भन्ने नै छैन यसमा, किनकि यो क्लियर गणना छ।
हजुर।
अनि कसैलाई डाउट लागे सिधै पञ्चाङ्ग निर्णायक समिति गएर सोधपुछ गरे हुन्छ, सिधै गणना हिसाब किताब क्यालकुलेसनै छ नि, पात्रो छ, पात्रोमा हेरे भइहाल्यो, एभ्रिथिङ सबै कुराहरू त्यहीँ छन् होइन।
हजुर। हजुर। हजुर।
अब त्यो कसले के गर्यो भन्ने कुरा चाहिँ कन्फ्युजनको कुरा हो, त्यतातिर जानु भएन हामी।
हजुर। अब टिकाको साइतको विषयमा कुरा गरौँ होइन। यो टिकाको साइत तपाईँले भने जस्तै म्याथमेटिकल्ली निकालेको त्यो शुभ साइत आफैमा हो, त्यसमा पनि चाहिँ राज्य सञ्चालन गर्ने केही प्रमुखहरूले चाहिँ त्यही साइतमा लगाउँ भन्ने हेतुले तयार गरिएको साइत भन्ने पनि आछ होइन। यो साइत कति बजी छ, कस्तो छ होइन, यो अनि त्यस पछाडि त्यो कति समय चाहिँ भाइटिका लाउन उपयुक्त छ?
11:37 पछाडि, 11:37 को साइत हो, 11:37 पछाडि त्यो त्यति बेला सुरु गरेर त्यसपछि लगाउन थाले भयो।
हजुर। हजुर। दिउँसोभरि लायो भयो।
त्यो सबै लाग्यो शुभ साइतमा स्टार्ट गर्नु, त्योभन्दा अगाडि गर्नु भएन।
हजुर। हजुर।
गर्नेले गरी पनि थाहा हुन्छन् होइन, रोक्न सकिन्न होइन, तर चाहिँ त्यो टाइमबाट स्टार्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर। हजुर। यो वर्ष चाहिँ त्यो छ।
हजुर हजुर।
जस्तो अब नेपाल सम्बत, यो वर्षको नेपाल सम्बत, त्यस पछाडि महपूजाको विषय पनि छ। मान्छे केही कन्फ्युज भएको हो कि महपूजा चाहिँ 1 गते नै हो अथवा 2 गते हो भन्ने पनि मान्छेलाई कन्फ्युजन सुरु भएको छ होइन। अब चाहिँ पञ्चाङ्गले चाहिँ 1 गते नै महपूजा अनि नेपाल सम्बत पनि त्यही दिन सुरु हुने भनेर लेखेको छ, तर त्यो समुदायमा चाहिँ भ्रम यथार्थ नै अझै पनि अनक्लियर भए जस्तो बुझिन्छ।
यस्तो छ कि अब वर्षौँदेखि एउटै डेटमा मनाइरहेको छ नि त होइन, त्यो समुदायले अथवा कुनै अब हामी समुदाय कसैले पनि एउटै डेटमा मनाइराख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि त्यही डेटै हो, त्यही बेलै हुनुपर्छ भन्ने लाग्छ, त्यो भ्रम हो होइन।
हजुर। हजुर। हजुर।
त्यो त डेट वाइज गए भइहाल्यो नि होइन।
हजुर।
हाम्रो त पुरै एकुरेटली तिथि गरेर, सायद मुहुर्त निकालेर, शुभ समय निकालेर, अनेक चिजलाई छलेर इभिनिङमा गर्नुपर्छ कि डेमा गर्नुपर्छ कि बिहान गर्नुपर्छ, त्यो हरेक नियमहरू छन्। ती नियमको बुदाभित्र बसेर, बाउन्ड्रीभित्र बसेर बनाइएको हो। त्यसैले निर्धक्कका साथ त्यो बनाइएको नियमलाई पालना गरेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। चेन्जेस हुन्छ नि, जस्तै कि अहिले दिन छोटो छ, रात लामो छ।
हजुर। हो।
भोलि सूर्य उत्तरायण भइसके पछाडि दिन तपाईँको लामो हुन्छ, रात छोटो हुन्छ होइन।
लामो।
त्यो त प्रकृतिको नियमअनुसार चल्नु पऱ्यो नि त होइन। यही नै हो भनेर यही नै गर्नुपर्छ भन्ने त कुरा भएन होइन। त्यही भएर त्यो सिस्टममा जानु पऱ्यो।
हजुर।
पहिल्यैदेखि हामीले यति बेलै गरेर हामी यति बेलै गर्छौँ, मान्दैनौँ भन्न त भएन।
हजुर। ओके, अब अलिकति प्रसङ्ग चेन्ज गर्न मन लाग्यो होइन, किनभने हामी ज्योतिष विज्ञान अथवा चाहिँ ज्योतिष शास्त्र भन्दा बाहिर रहेर व्यक्तिगत अनुभूतिहरू पनि तिहारको सन्दर्भमा केही सेयर गर्नुहोला। जस्तो कि तिहारको माहौल भन्ने बित्तिकै एउटा के खालको अनुभूतिहरू त्यस्ता आउँछन् दिमागमा होइन, स्मरणहरू हुन सक्छन्, किस्साहरू हुन सक्छन्, तिहारले कस्तो माहौल सृजना गर्छ त्यो मस्तिष्कमा?
तिहारले सिर्जना गर्ने माहौल भनेकै अब एकदमै यो रमाइलो चाडपर्वमध्ये पर्छ। त्यसमा पनि अब रमाइला पक्षहरू धेरै छन्। दिदी बहिनी, दिदी त हुनुहुँदैन, बहिनीसँग टिका लाउने ऊ थियो। अब अहिले त बहिनी ऊ छैन होइन, ऊ चाहिँ बाहिर छ।
हजुर। हजुर।
त्यही भएर यो पालिको तिहारमा चाहिँ अब अरू कसैसँग, फुपूसँग अथवा कसैसँग लगाइयो भने ठिकै छ, तर बहिनी चाहिँ छैन, उतै छ।
हजुर।
टिका लाउन पाइएन, अब फिजिकल्ली लाउन पाइएन, भर्चुअल्ली अब त्यो होइन, त्यो छुट्टै कुरा छ।
पाइएन।
र पहिलाको तिहारमा भएको त्यो भनेको एकदमै रमाइलो छ हाम्रो। जस्तो कि भाइहरू 5-6 जना भाइहरू, एकजना मात्रै बहिनी, त्यो हुँदाखेरि धेरै रमाइलो कुराहरू छन्।
तपाईँहरू कति कति भाइ?
हामी त दुईजना, तर सबै हाम्रो बहिनी एकजना मात्रै, तर हाम्रो सबै फ्यामिलीभरिको एउटा मात्रै बहिनी हो कि अरू सबैको बुवाको, अङ्कलको, अर्को अङ्कलको सबै छोरा छोरा मात्रै, एकजना मात्रै छोरी।
दिदी बहिनी दाजु? ए हजुर।
अनि त्यही भएर अब रमाइलो रमाइलो।
रमाइलो हुन्थ्यो। तर यो वर्ष त्यो चाहिँ मिस हुने भएछ।
यो वर्ष, पहिलाको वर्ष पनि मिस भएको थियो, त्योभन्दा पहिलाको वर्ष पनि मिस भएको थियो, यो वर्ष पनि मिस हुन्छ।
हजुर। हजुर।
अब नेक्स्ट इयर, अब फेरि 1-2 वर्ष पछाडि त्यो माहौल मिल्ला। अब अहिले त फेरि यस्तो पनि छ स्थिति है,
यो वर्षको त माहौल फरक छ होइन, यो भर्चुअल माध्यमबाटै ठिक होला जस्तो छ यो वर्षको।
फरक छ। हजुर हजुर।
तिहारमा चाहिँ तपाईँ कस्तो व्यक्ति हो? जस्तो कि अब तिहारलाई विभिन्न तरिकाले सेलिब्रेट गर्छन् मान्छेले, जस्तो कोही चाहिँ जुवातास मात्रै खेलेर बिताउने पनि हुन्छन्, कोही देउसी भैलोमा बाहिरै बिताउने पनि हुन्छन्, कोही परिवारसँग त्यो आफ्नै छुट्टै किसिमले सेलिब्रेट गर्ने पनि हुन्छन्। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?
होइन, म त कस्तो क्याटेगोरी भन्दा पनि अब त्यो बच्चा हुँदाखेरि देउसी भैलोमा गइन्थ्यो स्कुल लाइफमा, ग्रुप थियो हाम्रो, त्यो ग्रुपमा जाने देउसी भैलो खेल्न, त्यो रमाइलो छुट्टै थियो।
हजुर।
त्यति बेला अब पटका सटका पड्काउने होइन, त्यो पनि थियो होइन, त्यतातिर पनि राम्रो थियो त्यो एक्सपिरियन्स। अब अहिले आइसके पछाडि चाहिँ त्यस्तो खालको चिजहरू भन्दा पनि अब घरभित्रै बसेर रमाइलो गर्न मन लाग्छ होइन। अनि खानपिनका कुराहरू चाहिँ अब जस्तै अब लक्ष्मी पूजा यो भन्दाखेरि त अब हाम्रो घरमा अब यस्तो बेलामा चाहिँ हामी सकेसम्म लक्ष्मी पूजामा भेज हुने, नसुत्ने होइन।
हजुर।
राति नसुत्दाखेरि चाहिँ त्यो खास के हो भन्दाखेरि तास सास खेल्ने यो गर्ने भनेको चाहिँ तपाईँको राति नसुत्ने हो नि त लक्ष्मी पूजामा रातभरि।
हो।
त्यो गर्दाखेरि अब लक्ष्मीकै काम गरौँ भनेर त्यो मान्छेहरूले गर्छन्, रमाइलोको लागि त्यो पनि गरियो, गरिन्छ पनि रमाइलोको लागि।
हजुर। हजुर। हजुर।
फ्यामिलीभित्र दाजुभाइ दिदीबहिनी बसेर कहिलेकाहीँ गेम खेलिन्छ होइन, घरभित्रै बसेर, त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। ती सबै कुराहरू एक्सपिरियन्स गरेको छु मैले।
हजुर।
हजुर।
जस्तो देउसी भैलोको अघि कुरा गर्नुभयो भने हामी सानोमा हुँदा खेल्थ्यौँ चाहिँ त्यो कतिपयको स्मरणमा हुन्छ कि त्यो बिहानदेखि गएर भोलिपल्ट दिउँसोभरि 2 दिनसम्म होइन, 24 घन्टा 48 घन्टासम्म पनि बाहिर बाहिर खेलेर बस्ने, अथवा चाहिँ अझ भनौँ न गाउँमा त चाहिँ एउटा टिम बनाएर क्लबले होइन चाहिँ नाच्ने गाउने होइन, देउसी भैलो कार्यक्रम ठुलो टिम लगेर टाढा टाढासम्मको गाउँमा जाने पनि हुन्छ माहौल अझै पनि छ गाउँमा त, यहीँ पनि छ होइन, विभिन्न ब्यान्डहरूले त्यो एक्टिभिटी गरिरहेका हुन्छन्।
हो।
तपाईँको अनुभूति के छ त्यस सम्बन्धमा चाहिँ?
हामी चाहिँ कस्तो भन्दाखेरि अब भाइहरू, म अनि केही हाम्रो साथीहरू नजिक त्यति बेला सँगै भएका साथीहरू एकचोटि देउसी भैलो खेल्न गएको थियौँ होइन।
अनि हामी राति 12 हो कि 12-1 बजीसम्म घर आएनौँ, किनभने त्यो पैसा आइरहेको थियो घरमा, उज्यालो उज्यालो जहाँ पनि रात परेको थाहा नै नहुने।
हजुर। हजुर।
त्यो भइसकेपछि घरमा आत्तिएर फोन पनि अब अफ के हुने होइन, अफ थियो मेरो, एक दुईजनाको मात्रै फोन थियो होला, अरू भाइहरूको फोन हुने कुरो भएन त्यति बेला। र चाहिँ पुलिसमा कम्प्लेन गर्न जानुभएछ हरायो होइन, त्यस्तो चाहिँ भएको थियो एउटा एक्सपिरियन्स।
हजुर।
अनि घर आएर साफ गाली खाइहाल्यो होइन, राति 1 बजीतिर घर पुग्दाखेरि भाइहरूलाई लगेर कहाँ गयो गयो हरायो भन्ने खालको सानसानो भाइहरू थिए, त्यो भएको थियो। अरू त्यो एउटा एक्सपिरियन्स याद छ, त्यो चिज, त्यो रमाइलो पनि अहिले आएर रमाइलो फिल हुन्छ।
हजुर।
अरू त्यस्तो खालको कुनै त्यस्तो घटनाहरू त्यस्तो छैन।
छैन।
हजुर,
त्यो टाइम स्पेन्ड चाहिँ निकै धेरै गर्नुहुन्थ्यो बाहिर नै।
धेरै। हजुर,
अहिले चाहिँ त्यो समयकाल होइन, त्यो एज अनि अहिले चाहिँ अब छुट्टै जिम्मेवारी बोध हुन्छ नि, त्यो डिफ्रेन्स कतिको फिल हुन्छ र त्यो मिस हुन्छ कि हुँदैन त्यो समय, त्यो प्ले ग्रुप होइन, मिस हुन्छ कि हुँदैन?
त्यो अभियसली हुन्छ, त्यो मिस हुन्छ त्यो कुराहरू। तर अहिले चाहिँ अरूले रमाइलो गरेको देखेर रमाइलो लाग्छ कि होइन।
हजुर।
अहिले आफू रमाइलो गर्नु जाँदाखेरि रमाइलो नलाग्न सक्छ, तर अरू खेलेको, देउसी गर्न आएको खेलेको देख्दाखेरि चाहिँ त्यो रमाइलो लाग्छ।
हजुर। हजुर।
हजुर,
तिहारको कुन पार्टलाई चाहिँ एकदम स्पेसल लाग्छ तपाईँलाई? जस्तो
तिहारको लक्ष्मी पूजाको पार्टलाई रमाइलो लाग्छ मलाई। लक्ष्मीको पूजा गर्ने होइन, अनि त्यस पछाडि रङ्गोली बनाउने घरमा होइन, त्यो बहिनीहरूले बनाउँथ्यो, अनि त्यस पछाडि बत्तीहरू बाल्ने होइन, त्यो पार्ट चाहिँ राम्रो हो, रमाइलो पार्ट तिहारको।
लक्ष्मी पूजा। हजुर। हजुर। भाइटिका भन्दा त्यसलाई रमाइलो।
भाइटिका त आफ्नो ठाउँमा छँदै नै छ होइन, तर त्यो रमाइलोको लागि चाहिँ त्यो चाहिँ रमाइलो, लक्ष्मी पूजाको दिन चाहिँ रात चाहिँ एकदम रमाइलो।
हजुर।
हजुर,
जस्तो खानपानको विषयमा कुरा गर्दाखेरि कुन आइटमलाई चाहिँ बढी रुचाउनुहुन्थ्यो तपाईँको? त्यो डिमान्ड पनि हुन्छ कतिपयको त होइन?
यो त यो बेलामा त अब कस्तो भन्दाखेरि अब सेलरोटीहरू यही घरमा बनेकै आइटमहरू मनपर्छ यो बेलामा त, रुचाउने नै त्यही हो।
हजुर। होइन, कसैलाई सेलरोटी बनाउने भए पनि मन पर्दैन कतिलाई होइन?
होइन, हाम्रो त मनपर्छ। हजुर, सेलरोटी मनपर्छ।
तपाईँलाई मनपर्छ? हजुर।
हजुर।
जस्तो तपाईँले अघि भन्नुभयो त्यो रङ्गोलीको विषयमा मैले थोरै उठाउन चाहेँ। जस्तो रङ्गोली बनाउने सिस्टम चाहिँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ लगभग लगभग नेपालमा थिएन भनिन्छ होइन। जस्तो अब हिजै धनतेरस पर्व पनि भनिन्छ, यो पनि नेपालमा प्रचलनमा थिएन भनिन्छ। यो खालका जुन खालका प्रवृत्ति अथवा संस्कारहरू भित्रिँदैछन् नि, कपी भनौँ न होइन, कपी संस्कारहरू, कपिट संस्कारहरू, यिनीहरूलाई चाहिँ कसरी ग्रहण गर्नुहुन्छ र कुन खालको म्यासेज दिनुहुन्छ?
होइन, अब धनतेरस भन्ने पहिला पनि थियो, सामान किन्नुपर्छ, पित्तलको भए पनि केही किन्नुपर्छ, सुनको भए पनि केही किन्नुपर्छ भन्ने थियो, पहिल्यैदेखि थियो, त्यो छैन।
हजुर।
अहिले अलिकति मोडर्नाइज भयो होइन।
हजुर।
र अब त्यो रङ्गोली पनि गोबरको बनाइन्थ्यो, त्यहाँ छुट्टै गोबरको यस्तो गोलो बनाएर त्यहाँ दियो राखिन्थ्यो होइन, घरको आँगनमा यस्तो बनाएर दियो राखिन्थ्यो। अब अहिले चाहिँ एउटा चाहिँ नयाँ चाहिँ यो पाइतला बनाउने,
लक्ष्मीको पाइताला बनाउने।
पाइतला बनाउने। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ अब यसको छुट्टै welcome गरे हो त्यो खास होइन, लक्ष्मी मातालाई welcome गरे हो। तर एउटा यसको ह्युमरस पार्ट, रमाइलो कुरा, यो लक्ष्मी भगवान्लाई पाइतला बनाएर राख्दाखेरि चाहिँ लक्ष्मी भगवान् कन्फ्युज हुने हो कि म पहिल्यै गइसकेको छु यो घरमा,
पैताला हेर्दा है।
आफ्नो पाइतला छ होइन, हो म त पहिल्यै गइसकेको छु भनेर पाइतला नभएको घरमा चाहिँ जाने हो कि होइन भनेर यो पाइतलाले चाहिँ लक्ष्मी भगवान्लाई कन्फ्युज बनाउँछ कि जताकतै पाइतला पाइतला कहाँ जाउँ होइन भन्ने खालको चाहिँ मलाई लाग्ने कि यो रमाइलो पार्ट।
हजुर। पक्कै कन्फ्युज नहुनु होला उहाँ होइन?
होइन, त्यो त मैले रमाइलो गरेको होइन, रमाइलो गरेको, तर त्यस्तो हुनसक्छ
मेबी
हुनसक्छ।
यो हजुर।
अब यस्तो जस्तो कि वर्षैभरि घर फोहोर गर्ने होइन, थुपार्ने, फोहोर गर्ने, माकुराको जाल लगाउने, अनि एक दिन चाहिँ लक्ष्मी पूजाको दिन पानी हालेर पखालेर सफा गरेर भगवान्लाई कन्फ्युज बनाउने होइन, सरसफाइ गरेको छु, क्लिन छ, शुद्ध छ, ल आउनुहोस् है, स्वागत छ भनेर कन्फ्युज बनाउने होइन।
हजुर।
यदि भगवान् त्यो कन्फ्युज भएर आउनुहुन्छ भने त पाइतला देखेर पनि नआउनु सक्नुहुन्छ नि त होइन, यदि त्यो कुरा हो भने त। त्यसैले चोखो मनले जसले भगवान्लाई मान्छ, जसले सधैँ आफ्नो मन र आफ्नो घर आँगन सफा राख्छ, जुन घरमा हरेक दिन पूजा हुन्छ, जुन घरमा हरेक दिन शुद्ध हुन्छ, त्यो घरमा लक्ष्मी भगवान्को वास हुन्छ।
हजुर। पक्कै पनि होइन। त्यो मैले किन पनि त्यो प्रसङ्ग उक्काएँ भने जस्तो देउसी भैलो पनि पहिले अलिकति होइन त्यो माधुर्यता हुन्थ्यो, मिठास हुन्थ्यो, अहिलेकोमा ड्याङडुङ होइन अलिकति मिक्स कल्चर आएको छ।
हो।
अर्कोतिर यता पनि जस्तो हामीले हरियो गोबरले लिपेको होइन त्यो विभिन्न खालका ती पुराना संस्कारहरू छन्, तिनीहरूलाई अलिकति छोडेर अब मोडर्नाइजेसन भएको छ होइन, घरमा लिप्न नमिल्ने अवस्थाका छन् सबै घरहरू होइन, त्यो परिवर्तन आइराखेको छ। यो परिवर्तनलाई चाहिँ एब्जर्ब गर्दै जाने कि अथवा चाहिँ मोडर्नाइजेसन अथवा चाहिँ ट्रेडिसनल कुरालाई पनि अलिकति राखिराख्ने हो?
होइन, यो मोडर्नाइजेसनले इग्नोर गर्दै जाने हो र चाहिँ ट्रेडिसनल कुरालाई एक्सेप्ट गर्दै जाने हो।
हजुर
अब हामीले अब चाइनाले बनाएको लाइट बालेर दियो नबालेर त हुँदैन, दियो बाल्नु पऱ्यो।
हजुर
दियो बाल्नुको छुट्टै कारण छ, वैज्ञानिक रिजन छ। अब यो टाइममा दक्षिणायन सूर्य हुँदा यो टाइममा चाहिँ आउने त्यो लाइटहरू जुन छन्, त्यो लाइटहरूको त्यो रेडिएसन चाहिँ जस्तो कि तपाईँले तोरीको तेल हालेर अथवा उसको तेल हालेर त्यो बालेको दियोमा येल्लो फ्लेम आउँछ, पहेँलो फ्लेम आउँछ।
हजुर
अनि अहिले आउने लाइटको जुन फ्लेम हुन्छ त्यो फ्लेम अर्कै खालको फ्लेम हुन्छ। त्यो त्यहाँबाट यसलाई पेनिट्रेट गरेर, यो लाइटलाई पेनिट्रेट गरेर छिर्दाखेरि त्यो चाहिँ धनको वृद्धि हुने खालको लाइटमा आउँछ भन्ने कुरा छ। त्यो मैले धेरै अगाडि पढेको कुरा हो यो टाइमिङमा।
हजुर हजुर
त्यसैले दियो बाल्ने हो, घरको वरिपरि दियो बालेर त्यो राम्रो रेडिएसन घरभित्र ल्याउनलाई दियो बाल्ने हो, त्यसको लजिक। अब त्यो चाइनिज लाइट बालेर अनि त्यस पछाडि त्यो दियो पनि नक्कली आइसक्यो अहिले त, कन्फ्युज बनाउने खालको होइन।
हजुर अँ अँ अँ
अनि त्यो खालको बालेर त त्यसले त केही पनि गर्दैन, त्यसको त बास्नै आउँदैन, स्मेल नै आउँदैन होइन।
हजुर आउँदैन,
त्यो दियोको पनि त स्मेल आउँछ नि होइन।
आउँछ,
तिहार भनेको त दियोको स्मेल आउनु पर्यो होइन, फुलको स्मेल आउनु पर्यो, फुल पनि नक्कली फुल झुन्डाएर त हुँदैन होइन।
फुलको आउनु पऱ्यो। अँ अँ
अब यी चिजहरूलाई बिस्तारै इग्नोर गर्दै जानु पर्यो र रियालिटीमा आउनु पर्यो। भर्चुअल्ली, अब भर्चुअल्ली भइसक्यो कि यो सबै चिजहरू, भर्चुअल लाइट, भर्चुअल फुल होइन, भर्चुअल टिका लगाउने।
अँ एकदमै एकदम
अब यो बिस्तारै यस्तै बढ्दै गयो भने त यो चिज त कोल्याप्स हुँदै जान्छ अनि इतिहासमा पहिला यसरी तिहार मनाउँथ्यो अरे भन्ने हुन्छ।
अँ एकदमै
त्यही भएर चाहिँ यो चिज चाहिँ हट्नुपर्छ र चाहिँ हाम्रो ओरिजिनल चिज चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई, र आइ पनि रहेछ अहिले त।
हजुर। परम्परा र संस्कारसँग त यो छँदैछ, अर्कोतिर आर्थिक हिसाबले पनि ठुलो धनराशि चाहिँ बाहिरिँदैछ होइन, यही प्रवृत्तिले गर्दाखेरि।
हो हो। अब हामीले चाहिँ माटोको दियोको बाल्न सुरु गऱ्यौँ भने भोलि हाम्रो माटोको दियोहरू एक्सपोर्ट हुन सक्ला होइन, माटोको दियो काटेको बत्ती एक्सपोर्ट होला होइन विदेशमा होइन, विदेशभरि होला, यही बाल्नुपर्छ भन्ने यसको राम्रो फाइदावाला कुरा देखाएपछि त यो एक्सपोर्ट हुन्छ।
हो अँ हो हो एकदम एकदम हो
हामी त यसरी पनि हाम्रो देशको बिजनेस गर्न सक्ने भयौँ चाडपर्वमा। अब नेपालमा चाडपर्व तिहार लागिरहेछ, चाइनाले ठुलो बिजनेस गरिरहेछ होइन, इन्डियाले ठुलो बिजनेस गरिरहेछ।
अँ एकदमै एकदमै इन्डियाले गरिरहेको
भनेपछि हाम्रो चाडपर्व, हाम्रो ट्रेडिसनल चिज हामीले पो बिजनेस गर्नु पऱ्यो, हामीले पो हाम्रा चिजहरू एक्सपोर्ट गर्नु पऱ्यो।
हो हो
गाईको गोबरबाट बनेका प्रडक्टहरू पठाउनु पऱ्यो, माटोको दियो पठाउनु पऱ्यो, काटेको बत्ती पठाउनु पऱ्यो, कुश पठाउनु पऱ्यो होइन।
हो एकदमै एकदमै
यी चिजहरूलाई त पठाउनु पऱ्यो हामीले यहाँका सयपत्री फुलहरू पठाउन सक्नु पऱ्यो होइन, त्यो चाहियो नि त।
हजुर। यो तपाईँले भनिरहँदा मलाई लगभग कुराको अन्तिम अन्तिम चरणमा थिएँ, तर मलाई जोड्न मन लाग्यो, यो खालको प्रवृत्ति हाबी हुँदै जानुको कारण चाहिँ के हो? कहाँनिर चाहिँ गल्ती भयो यो सोसाइटीमा कि हामी पुरानो कुरालाई छोडेर नयाँ एकदम पाश्चात्य अथवा चाहिँ मिक्स कल्चरतिर चाहिँ अगाडि बढ्यौँ?
अल्छीपनाले गर्दाखेरि मान्छेले सुख खोज्न थाले होइन, धेरै मान्छेहरू विलासी हुन थाले, सुख खोज्न थाले, दुःख गर्न छोडे, गाईको गोबर लिन जाने कुरो भएन, गाई पाल्न झ्याउ भयो मान्छेलाई होइन, बत्ती काट्न झ्याउ भयो होइन, माटोको दियो लिएर आउन झ्याउ भयो, फुट्छ के हुन्छ सम्हाल्न पर्यो होइन।
हजुर। उम्, उम्, उम्,
त्यो सबै क्षमता मान्छेमा हराउँदै गइसक्यो। मान्छेलाई के चाहियो? टक्क अनलाइनबाट बत्ती ल्याऊ, अनलाइनबाट ल्याऊ, अनलाइनबाट टिका ल्याएर आऊ होइन, सेल पनि किनेर लिएर आऊ भनेपछि सबै जस्तै कि अलिक थोरै बहुत पैसा दिने बित्तिकै सबै चिजहरू डेकोरेटेड, सबै एभ्रिथिङ भइहाल्ने भयो।
उम्, उम्, उम्,
त्यही भएर मान्छेले दुःखै गर्नु परेन।
उम्,
अनि त्यो नभएको कारणले गर्दाखेरि मान्छेलाई भोलि जीवनमा सानो दुःख पऱ्यो भने जाने भनेको डिप्रेसनमा हो होइन।
उम्, एकदमै।
अब जो मान्छेले जस्तै हाम्रो आमा हजुरआमाहरूलाई जति ठुलो दुःख, कति कत्रा कत्रा दुःख पऱ्यो होला नि जिन्दगीमा, आजसम्म एकचोटि डिप्रेसन भएको छँदै छैन नि।
हो हो छैन।
डिप्रेसन भने के हो भन्ने चिजै थाहा छैन होइन।
हो
दुःखी हुनुहुन्छ कहिलेकाहीँ कसैले चित्त दुखायो भने, तर त्यो डिप्रेसनमा जाने औषधि खाने वातावरण अहिलेसम्म बनाएको छैन र बन्न पनि बन्दैन उहाँहरूलाई, किनकि उहाँहरूले भनेको त्यो हरेक चिज भोगेर आउनु भएको।
हो
अब अहिलेको बच्चा बच्चीलाई त्यो दियो कसरी काट्ने थाहा छैन होइन, त्यो माटोको त्यो कसरी राख्ने थाहा छैन होइन, कसरी त्यो उ गर्ने थाहा छैन होइन।
थाहा छैन।
सब किन्ने बित्तिकै आइहाल्छ, त्यहाँ टक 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 राख्यो, अनि केही चिजमा दुःखै गर्न परेन, सजिलो, एकदमै सजिलो, केही चिजमा दुःखै गर्न परेन।
अँ परेन।
अनि केही चिजमा दुःख गर्न नपरे पछाडि सानोभन्दा सानो दुःख र दर्द भयो भने पनि होइन, पहिला हामी बच्चामा दौड्दाखेरि चप्पल नलाएर दौडिन्थ्यो, दाङमा जन्मेको सानोमा यत्रो काँडाहरू छिर्थ्यो कि खुट्टामा, काँडा छिर्थ्यो, अनि काँडा छिरेपछि सुइयो हुन्छ नि, सुइयोले यसरी कोट्याएर निकालिदिनुहुन्थ्यो कि मम्मीले।
हो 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 अँ अँ एकदमै हो
आजको बच्चालाई यसरी चिमुट्यो भने 10 दिनसम्म रुन्छ, यहाँ दाग बसेछ भनेर होइन।
एकदमै हो अँ अँ भनेपछि
भनेको यति सानो दुःखले उसलाई टेन्सन, स्कुल जान्न चिमुड्यो भने होइन, चिमाड्यो भने स्कुल जान्न, हामी त्यो उतिखेर निकालेर फेरि दौडिहाल्थ्यौँ होइन, आफै तानेर सानोतिनो त तानेर निकाल्ने हो होइन।
हामी आफै पनि निकाल्थ्यौँ कि।
कति ढुङ्गाले यहाँ चोट लाग्थ्यो, ढुङ्गाले हाना हान्नुहुन्थ्यो हो कि होइन, उता एउटा ग्रुप हुन्थ्यो, यता एउटा ग्रुप हुन्थ्यो, अनि ढुङ्गाले हान्ने होइन, त्यस्तो खालको।
हुन्थ्यो एकदम।
अनि त्यो सानातिना चोटले, सानातिना दर्दले हामीलाई केही पनि छुन सकेन। र त्यस कारणले गर्दाखेरि भोलि कुनै दुःख पऱ्यो, समस्या पऱ्यो भने पनि हामी ओभरकम गरेर अगाडि बढ्न सक्छौँ।
हजुर,
तर अहिलेको जेनेरेसन जुन छ, प्यारेन्ट्सहरूले त्यो बनाउनुपर्छ, त्यो हुन्छ, इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, नत्र भने साना चिजले हर्ट गर्छ र सानो चिजले हर्ट गरेपछि मान्छे डिप्रेसनमा जान्छ, सुसाइड गर्छ, केही पनि गर्दैन मान्छेले।
इन्भाइरोमेन्ट क्रिएट गर्नु। हजुर
त्यही भएर त्यस्तो चिजहरूलाई इग्नोर हुनुपर्छ। त्यसको लागि हामीले हाम्रो परम्परा, ट्रेडिसन, कल्चर होइन, हाम्रो माटो, हाम्रो भूमि, यो चिजहरूमा हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ र हुर्काइ त्यो अनुसारको हुनुपर्छ अबको जेनेरेसनको।
हजुर हजुर। सानो सानो चाहिँ विलासी जीवनको महत्त्वाकाङ्क्षाले गर्दाखेरि ठुला ठुला कुराहरू हामी गुमाइरहेछौँ, यसको अर्थ होइन?
हो जस्तै कि भोलि तपाईँको बच्चा जन्मिन्छ, तपाईँको बच्चा जन्मे पछाडि तपाईँले बर्थडे हुन्छ, बर्थडे भइसके पछाडि तपाईँले केक अर्डर गरिदिनुहुन्छ, एकदमै केक अर्डर गरिदिनुहुन्छ। केक अर्डर गरिसकेपछि त्यो केक आउँछ, अनि त्यस पछाडि उसले त्यो केक काट्छ, सेलिब्रेट गर्छ, सक्यो होइन। अब तपाईँले 2-3 हजारमा केक लिएर कटाउनुहुन्छ। अब त्यो केक 2000मा त्यो बच्चालाई कटाउनुभन्दा त्यो 2000 रुपियाँ दिएर होइन, यो केक बनाउन के के गर्नुपर्छ सबै ल्याएर आएर घरमै बनाऊ भन्यो भने उसले सिक्छ नि, ए केक बनाउनु यो गर्नुपर्छ, आफैले बनाएको केकमा ह्याप्पिनेस हुन्छ, आफूले बनाएको केकलाई सुरक्षा गरेर राख्छ होइन, हलुवाको केक बनाउनु पहिला होइन, अनि कार्ड मजा, अनि बच्चाले सिक्दै जान्छ।
एकदम, एकदमै, एकदमै
अब गाउँमा पठाउने, दुःख गर्न पठाउनु पनि सकिँदैन। त्यही भएर यी चिजहरू जस्तै कि कसैलाई मलाई यो कोट किन्न मन लाग्यो अरे होइन, यो कोट किन्न मन लाग्यो भने पछाडि अब आजको जेनेरेसनलाई यो कोट किन्न मन लाग्यो बच्चालाई भनेपछि सिधै पैसा दिएर कोट किनिदिने होइन कि, अब यो कोट कसरी किन्ने होइन, पहिला आफ्नो टेलरमा जाऊ, नाप, कपडा किनेर आऊ, अनि सिलाउन देऊ, 3 दिनपछि लिन जाऊ होइन, घुम बजार बजार यस्तै कपडा खोज होइन, बनाउन देऊ, नाप देऊ टेलरको मान्छेलाई, अनि उसले प्रक्रिया बुझ्छ नि, यो त यहाँ हुँदो रहेछ, पहिला यस्तो कपडा चाहिँदो रहेछ, अनि धागो चाहिँदो रहेछ, अनि सिलाउँदो रहेछ कलले, मेसिनले, अनि त्यसपछि नापेर यो हुँदो रहेछ, यसरी पो बन्दो रहेछ कोट भनेर थाहा हुन्छ।
सकिँदैन। हजुर हजुर हजुर। हजुर हजुर।
अनि त्यसपछि उसले मेहनत पनि गर्छ, अनि आफूले लगाउँछ पनि सेटिस्फाइड पनि हुन्छ होइन।
हजुर।
थाहा नै हुँदैन भोलि यो लगाएको बच्चाहरूलाई यो कसरी भन्छ भनेर।
अझ तपाईँले प्रसङ्ग जोडिरहँदाखेरि चाहिँ के अरे अहिलेको बच्चालाई चाहिँ दुध कहाँबाट आउँछ भन्दाखेरि चाहिँ डेरीबाट आउँछ।
डेरीबाट त्यस्तै हो त्यो।
हजुर, गाईबाट आउँछ दुध चाहिँ, गाई भैँसीबाट चाहिँ बन्छ दुध, दुधको आइटम भन्ने चाहिँ थाहा नै छैन होइन?
त्यही बच्चाहरूले आजभोलि खसी देख्यो भने सिधै मटन भनिदिन्छन्, कुखुरा देख्यो भने सिधै चिकन भनिदिन्छन्। अस्ति मैले एक्सपिरियन्स गरेको, मम्मी चिकन भन्दै थियो, चिकन रे मटन रे होइन, अब उनीहरूलाई त्यही थाहा होइन। त्यही भएर यो चाहिँ चेन्जेस ल्याउनुपर्छ।
हजुर, यो साना साना विषयले नै हाम्रो।
सानो चिज हो जसले ठुलो असर पार्छ के खासमा।
ओके, अब हामी अन्तिममा छौँ, कुराकानीको अन्तिममा छौँ होइन।
के
यो तिहार, यो वर्षको तिहार अलिकति फरक किसिमको छ, इन्भाइरोमेन्ट पनि त्यस्तै छ होइन, महामारीका कारणले गर्दाखेरि फरक छ। तपाईँको तिहार यो वर्षको कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ होइन?
हामी
आज लक्ष्मी पूजा हो, भोलि पर्सि भनेपछि अब 3 दिन छ, कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ?
घरमै हुन्छु, अब घरमै सेलिब्रेट गर्छौँ, त्यस्तो केही छैन।
हजुर
अब सानो परिवार छ, घरमै सेलिब्रेट गर्छौँ, त्यस्तो ठुलो कुनै योजना भयानक केही पनि छैन, नर्मल सुरक्षित भएर।
हजुर। कस्तो म्यासेज दिनुहुन्छ तपाईँ आफैमा पनि एउटा सेलिब्रेटी नै हुनुहुन्छ होइन, त्यसपछि ज्योतिष शास्त्रतर्फबाट त झनै तपाईँका धेरै फलोवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कस्तो म्यासेज दिनुहुन्छ यो वर्षको तिहार विशेष?
यो वर्षको तिहारमा केही आत्तिनु पर्दैन, मङ्सिरको ऊ भए पनि केही समस्या छैन होइन, यो एउटा कुरा ठिक हो।
हजुर।
तिथि बेस्ड हो। अब हाम्रो पछाडि थुप्रै व्यक्तिहरूले वर्कआउट गरेर निकालेको साइत र तिथि मिति हो, त्यही अनुसार अगाडि बढ्दा भयो, समस्या भएन होइन, त्यो अनुसार अगाडि बढ्नु होला। र अब सकेसम्म यो तिहारमा विभिन्न खालको कहिलेकाहीँ एकदम मान्छे एक्साइटेड भएर धेरै घटनाहरू घट्ने पनि गर्छन्, त्यसमा संयमित हुनु जरुरी छ। र आफ्नो घरभित्रै रहेर सामान्य तरिकाले अहिलेको वर्षको चाडपर्वहरूलाई हामीले मनाउँ, सेलिब्रेट गरौँ, खुसी रहौँ, त्यही नै हो।
हस्, तपाईँको निकै महत्त्वपूर्ण समय होइन, तिहारको माहौल हुँदाहुँदै पनि आज लक्ष्मी पूजाको दिन घरमा आफ्नै पूजाका प्रक्रियाहरू हुन्छन्, तयारीहरू हुन्छन्, त्यसका बावजुद पनि केन्द्रबिन्दुलाई यो समय दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद।
हजुर।
र यस्ता विशेष पर्व विशेष कुराकानीमा हामी फेरि यो स्टुडियोमा सँगै हुनेछौँ।
हजुर। हस्, हजुरलाई, केन्द्रबिन्दुको इन्टायर टिमलाई, सबैजनालाई शुभ दीपावली तिहारको शुभकामना। राम्रोसँग सुरक्षित भएर तपाईँहरूले पनि मनाउनु होला। धन्यवाद। Thank you very much.
हस्, यहाँ र यहाँको परिवारलाई पनि ह्याप्पी तिहार।
धन्यवाद।